आज तपाईँको 10-11 बजे भित्रमा दाइ डिसिजन भएन भने हामी राष्ट्रपति कार्यालय घेराउ गर्छौँ दाइ। नेपाली जनता सबैजना घेराउ गर्छ। हजुरहरूले सुटिङ गर्नुहुन्छ होला आफ्नो ठाउँमा छ दाइ। यत्तिकै मर्ने उत्तिकै मर्ने हो दाइ, होइन? म अहिले आह्वान गर्दैछु सबैजनालाई, राष्ट्रपति अस्ति हामीले छुएको थिएनौँ, यति मात्र कारणले गर्दा दाइले मेरो कुरा सुनिदिनु होला है। हजुर दाइ, म एकदम सिरियसमा छु। हजुरलाई मैले एकदम दाइ मानेर हजुरलाई रेस्पेक्ट गर्छु। म नेपाल आर्मीले प्रयास गरिरहेछ दाइ, मैले देखिरहेको छु नेपाल आर्मीले प्रयास गरिरहेछ होइन। चिफ साहबले पनि प्रयास गरिराख्नु भएको छ बिचरा, 10 घन्टा भइसक्यो प्रयास गरिराख्नु भएको चिफ साहबले पनि होइन।
फेरि पनि एकदम welcome र स्वागत छ तपाईँको तथ्य सत्य रिपोर्टर रन्जित बलामीमा। म चाहिँ आज के भन्नु चाहन्छु साथी भने देश त एकदम अहिले नाजुक स्थितिमा छ। चाँडैभन्दा चाँडै चाहिँ हामीले चाहिँ प्रधानमन्त्री चाहिँ भनौँ न छान्नु पर्यो। अब यसमा पनि अब जेन्जी भाइ जेन्जी भाइ झगडा पर्ने, अब भनौँ न यसमा चाहिँ अलिक घोटालो भइरहेको छ। काङ्ग्रेस एमालेको मान्छे घुस्ने, झगडा पर्नु खोज्ने, यो भइरहेको छ यस्तो किसिमको। कसैले भन्छ सुशीला कार्की, कसैले भन्छ बालेन, कसैले भन्छ हर्क साम्पाङ, कसैले भन्छ कुलमान केसी। अब कसलाई बनाउनु त प्रधानमन्त्री? यसमै समय बितिरहेको छ आज भोलि भन्दा। साथीहरू म के भन्छु नि, यसमा छिटोभन्दा छिटो चाहिँ फैसला लिनु पर्यो। यो सुशीला कार्की कट, किनभने काङ्ग्रेसको मान्छे हो, दिनै भएन। यत्रो हाम्रो भाइहरूले रगत बगाएको छ 19 19 जनाले, त्यो बलिदान बिर्सिनु भएन। र म के भन्छु, जेन्जी भाइहरू विचार गरेर तिमीहरू पनि विचार गरेर तिमीहरू सुनौ। अब कति मिडियाले फेक पनि भनिरह होला, बोलिरह होला होइन, त्यस्तो फेक मिडिया मेरो होइन। सुन, तथ्य सत्य रिपोर्टर जे छ त्यही बताउँछ यथार्थ। त्यस कारणले गर्दा म के भन्छु भनेदेखि मलाई त एकदम सबभन्दा बेस्ट लागेको खास गरी बालेन हो। तर बालेन त अहिले आउनु मिल्दैन। कसरी भन्दा यो 6 महिना 1 वर्षको हो नि त, त्यसपछि अहिले आयो भने चाहिँ अर्को तालो चुनाव उठ्नु मिल्दैन बालेन। त्यस कारणले गर्दा बालेन आउँदैन हो। यसमा ठिक छ, ल यो ठिक छ। त्यस कारणले गर्दाखेरि 2 नम्बरमा आयो कुलमान घिसी। कुलमान घिसीलाई चाहिँ दियो भने चाहिँ, किनभने कुलमान घिसीले पनि त्यस्तो खालको नराम्रो खालको सोच भएको मान्छे पनि होइन। कुलमान घिसीले चाहिँ काठमाडौँ पुरै झिलिमिलीलाई बनाउने एउटा भनौँ न नेता जस्तै भनौँ न हो। कुलमान घिसीले पनि एकदम
पनि योभन्दा अगाडि पनि मैले एउटा इन्टरभ्यू त गरेको थिएँ होइन, तर त्यो भित्रको एउटा जोस जाँगर थिएन। अब के गर्ने नेक्स्टबाट, अब कसरी चाहिँ जाने हो हामी, योभन्दा सशक्त बनाउने हिसाबले जाने कि भन्ने थियो। तर यहाँ अहिलेको अब खुसीको सीमा छैन।
संसद विघटन भइसकेको छ र अब नवनियुक्त प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त भइसक्नु भएको छ।
हजुर,
उहाँको केही समयमा शपथ ग्रहण पनि रहेको छ। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
एकदमै अब हरेक कुराबाट अब्बल हुनुहुन्छ उहाँ होइन। अब किनभने अब हामीलाई पनि अलिकति झसक्क हेर्दाखेरि त के हो भन्ने पनि भएको थियो होइन, तर एकदम अध्ययन गर्दाखेरि, गहिरो अध्ययन गर्दाखेरि सबै कुराबाट विज्ञ होइन, राजनीतिक, कूटनीतिक, र उहाँ आफै पनि चाहिँ प्रधान न्यायाधीशको कार्यकाल एकदमै पूर्व प्रधान न्यायाधीशको कार्यकाल चाहिँ एकदम समापन गरेर आउनुभएको होइन।
पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ उहाँ।
झिलिमिलीलाई बनाउने एउटा भनौँ न नेता जस्तै भनौँ न हो। कुलमान घिसीले पनि एकदम ठिकै छ। अनि तपाईँको अर्को हर्क साम्पाङलाई दिए पनि ठिकै छ। यो दुईजनामा अब यो दुईजनामा को छान्ने हो? हामी सबैजना नेपालीले कमेन्ट म्यासेज गर्नु होला मेरो च्यानलमा, यी दुईजनालाई कसलाई दिने त? हर्क साम्पाङ, कुलमान केसी, कुलमान केसी, हर्क साम्पाङ। अब त्यसपछि अर्को चुनावमा बालेन 100% हुन्छ। बालेन भनेकोले चाहिँ अब भनौँ धेरै वर्षसम्म यो देशलाई चाहिँ एउटा चलाउनुपर्छ, एउटा यङ लिडरको चाहिँ हामीलाई जरुर छ। अहिले तत्कालको लागि चाहिँ, तत्काल अहिलेको लागि गरेन भने चाहिँ हामीले चाहिँ हाम्रो देशलाई चाहिँ भनौँ न बाहिरको देशको अब मान्छेहरू आएर भनौँ इन्डियाबाट चाहिँ अहिले मैले सुनेको अलिअलि खबर पनि छ, इन्डियाले सेना चाहिँ पठाउँदैछ अरे भनेर। इन्डियाले हाम्रो देशलाई सत्तालाई ओभरट्याक गर्यो भने त खतम होइन, यता चाइनाले खाइदिएला। अहिले त हाम्रो त बाउबिनाको छोरा जस्तो भइरहेछ। बाउबिनाको छोरा कस्तो त टुरा हो, त्यस्तै भइरहेको छ नेपाल। त्यस कारणले गर्दाखेरि यो सिंहदरबार जलायो भनेको छ जेन्जीले, यो के अरे राष्ट्रभवन भवन जलायो भनेको छ जेन्जीले, यो पुलिस चौकी जलायो भनेको छ जेन्जीले। जेन्जीले कुनै पनि काम गरे होइन। न सिंहदरबार जलाएछ जेन्जीले, न पुलिस चौकी जलाएको छ, न राष्ट्र भवन जलाएको छ। जेन्जीले भनेको केही पनि जलाएको, यो जलाएको भनेको थाहा छ कसले जलायो? म आज तपाईँलाई भन्छु, म भन्छु तपाईँलाई आज कसले जलाएको थाहा छ? घोटालो गरेको छ यसमा। यसमा माओवादीको 100मा 100 ठुलो हात छ, प्रचण्डको हात छ, प्रचण्डको हात छ यसमा। मेन कुरा जो व्यक्ति चाहिँ भनौँ न, जो व्यक्ति त तपाईँको भनौँ न मेन कुरा प्रचण्डको हात छ र सिंहदरबारमा जो व्यक्तिको झन्डा यसरी
तर अझ पनि रामचन्द्र पौडेलले तपाईँको नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको आधारमा म नेपाली काङ्ग्रेसको ऊ भएको हुनाले चाहिँ यसले राजनीति खेलिरहेको छ दाइ। मेरो देशको सवाल छ दाइ, म गोली खान तयार छु। हामी सबैजना तयार छौँ। 11 दाइ, 10 र 11 बजी भित्रमा यो डिसिजन भएन भने हजुरलाई ठोकेर राखिदिन्छु कि छातीमा गोली खाएर हामी अगाडि बढ्छौँ।
सुशीला म्यामसँग कुरा भयो दाइ, मैले सुशीला म्यामलाई भनिसकेँ, म्याम तपाईँले यो अभिभावकत्व लिनु सक्नु भएन भने, तपाईँले यो कुरा गर्नु सक्नु भएन भने, हजुरले मिडिएसन गर्नु सक्नु भएन भने म सिधै गोली खान तयार छु दाइ। मेरो 20 जना केटाहरू मरिसक्यो, अर्को हामी 30 जना थपौँला, देशमा ठुलो आन्दोलन हुन्छ। म त्यसपछि कसरी चेन्ज हुँदैन, को कोलाई को को नेतालाई थुत्रै हान्दैन रहेछ म हेर्छु दाइ त्यसपछि। दाइ दाइले हजुरले चिफ साहबलाई यही कुरा गर्नुहोस्।
मेरो कुरा सुन्नु।
हजुर हजुर।
होइन, तपाईँले अहिले जे भनेको कुरा चाहिँ मैले पनि पुर्याएको छु चिफ साहबकोमा, होइन?
हजुर।
उहाँले चेतावनी दिइराख्नु भएको छ भनेर भनेको छु। त्यो तपाईँले अब सुशीला म्यामले चाहिँ उहाँसँग कुरा गर्ने सब मिल्छ सँगै जस्तो भयो जस्तो लाग्छ मलाई।
होइन, सुशीला म्याम अघि भर्खर मैले सुशीला म्यामलाई चिफ साहबलाई फोन गर्न लागेँ होइन। मैले चिफ साहब फोनमा हुँदाखेरि मैले भनिसकेको छु, त्यतिखेर नि मैले चेतावनी दिइसकेको छु, सुशीला म्यामलाई पनि चेतावनी दिएको छु, मैले चिफ साहबलाई पनि चेतावनी दिएको छु दाइ होइन। हजुरले यो डबल कन्फर्मेसन गरिदिनु होला, किन मैले टाइम भनेको थिइनँ हजुरलाई, तर म हजुरलाई टाइम भनिदिइहालेँ। नेपाली जनताको अगाडि मैले घोषणा गरेको छु दाइ, यो हामीले भिडियो अपलोड गर्दैछौँ दाइ। म जोक गरेको होइन दाइ, म भगवान कसम सिरियस हो दाइ म है। मैले हजुरलाई
होइन, ठिक छ, म चाहिँ मैले यताबाट नि भनिसकेको छु, तर केही न केही होला होइन।
होइन, हजुरले फेरि अलि फेरि इन्फर्म गरिदिनु होला प्लिज दाइ, म हजुरलाई रिक्वेस्ट गरिदिएँ
यो रेकर्डिङ पनि भइरहेको
ल ल, हुन्छ,
होइन। तर अब पनि भएन भने म रामचन्द्र पौडेललाई थुत्ने काम पहिलो हात मेरो नै हुन्छ है दाइ, मैले भनिसकेँ।
म चाहिँ हुन्छ, म चाहिँ।
रेकर्डिङ भइरहेछ पनि।
बालेनलाई र प्रधान सेनापतिलाई धम्की दिँदै बृहत नागरिक आन्दोलन भन्ने विदेशी एजेन्टहरूको एउटा समूहले विज्ञप्ति जारी गरेछ। भर्खरै अनलाइन खबरमा उहाँहरूको हस्ताक्षर बिना बृहत नागरिक आन्दोलनको तर्फबाट विज्ञप्ति जारी भयो भन्ने समाचार आयो। यो बृहत नागरिक आन्दोलन भन्नेमा खास गरिकन नेपालमा विदेशीहरूको दबदबा बचाउने भगीरथ प्रयत्न गर्ने केही व्यक्तिहरू, जसको एउटै उद्देश्य छ नेपालका जनताहरूको रगत पसिना आँसुबाट उठेको राज्यकोष।
यसरी खिचेर भिडियो देख्नु भएको छ नि तपाईँले, त्यो व्यक्ति चाहिँ प्रचण्डसँग फोटो खिचिएछ भनेपछि त्यो जेन्जी काँडा हो। जेन्जी भनेको कलिलो भाइ भाइ बहिनी हो, 13 वर्षदेखिको 27 वर्ष, यसमा 27 वर्षको धेरै गएको छैन, बढी गएको 20-21 वर्षको भाइहरूको योगदान छ यसमा बढी जस्तो। अनि त्यसपछि हामीले त बक्स उनीहरूले पहिला उनीहरूले चिङ्गारी जलाए, हामीले त्यसमा अलिकति आगो मात्रै लाउने काम गरे, बस त्यही हो। तर आगो लाउने भने चौकी जलाउने यस्तो काम चाहिँ हामीले गरेको छैन। म भन्छु तपाईँलाई, किनभनेदेखि देशमा उनीहरूले किन यस्तो गरे थाहा छ, किन कागजहरू जलाए थाहा छ? उनीहरूको नेताहरूको कति होला कालो करतुत होला त्यहाँ, होला नि त त्यहाँ। त्यस कारणले गर्दा सबुत मेटाउनुको लागि जुन प्रकारको यो माओवादीहरूले यो हरकत काङ्ग्रेस एमाले माओवादी यसमा रापरापन छ, यो गरेको छ नि यिनीहरूले, यिनीहरू सबै मिलेको छ क्या अहिले। किन थाहा छ? यिनीहरूलाई डर छ, अब जेन्जीले खतम बनाइदिनु भयो यिनीहरूको वंश, यिनीहरूको कति वर्ष पुरानो इतिहास मेटाइदिनु भयो भनेर यिनीहरूले फेरि मिलेर यिनीहरू आउनु सक्छ। त्यस कारणको लागि त सुशीला कार्कीलाई चाहिँ भनौँ न, सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री दिने भनेको छ त। किन थाहा छ? जेन्जीमा नि मलाई त मिसिया जस्तो लाग्छ, माओवादीको मान्छेहरू काङ्ग्रेस मान्छे छ जस्तो लाग्छ है मलाई। जेन्जीमा नि छ कि छैन थाहा छैन, म यो हक्का भन्नु चाहिँ सक्दिनँ, तर मैले गेस हो। नत्र भाइ किन सुशीला कार्कीलाई दिने त प्रधानमन्त्री? हँ, छैन कुलमान घिसी मरेको छ, कुलमान घिसी, हँ, कुलमान घिसी मरेको छ। अर्को चाहिँ हर्क साम्पाङलाई पनि भनौँ न किन दिने, दुईजना कुलमान घिसीको हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनायो भने चाहिँ देशलाई चाहिँ के हुन्छ अहिलेको लागि, तत्कालको लागि उनीहरूले गर्छु भने त उनीहरूलाई दिने हो। फेरि यो घुमेर फेरि यो सुशीला कार्कीलाई दिने भए त यत्रो बलिदान खेर जान्छ। जेन्जीमा नि माओवादीको मान्छे मिसिया छ है, खबरदार है, एकदम खबरदार। यस्तो भयो भने देशमा फेरि एकदम ठुलो आन्दोलन हुन्छ, फेरि नै हुन्छ है यस्तो। यो घोटालो भयो भने चाँडैभन्दा चाँडै गर्नु पर्यो भाइ बहिनीहरू। तिमीहरूकै मान्छेमा नि भाइ बहिनी जेन्जीहरू भन्छ तिमीहरू, तर तिमीहरूको जेन्जीमा नि माओवादीको मान्छे, काङ्ग्रेस एमालेको मान्छे मिसिएको छ। विचार गर तिमीहरूले, चिन मान्छेलाई भाइ, चिन मान्छेलाई, तिमीहरूले मान्छे चिनेको छैन, पछाडि पछाडि मिल्ने फेरि पछाडि छुरा हालेर थाहा नहोला, फेरि विचार गर। त्यस कारणले गर्दाखेरि म के भन्नु चाहन्छु नि, सबै मेरो नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्नु चाहन्छु, अहिले नेपाल ठुलो सङ्कटमा घेरेको छ, कालो बादल छाएको छ नेपालमा, अहिले सङ्कट झरेको छ। यस्तो सङ्कटको बेलामा चाहिँ हामीले तपाईँले चाहिँ एउटा सहयोग असल नेता छान्ने चाहिँ हामीले चाहिँ पहिचान हुनु पर्यो हाम्रो। के यो भ्रष्टाचार गर्ने नेताहरू सुशीला कार्की भने काङ्ग्रेसको हो, काङ्ग्रेसको कति ताल भन्ने मैले तपाईँलाई, काङ्ग्रेसको हो, उसको रगतै काङ्ग्रेसको भइसक्यो, अब कहाँबाट फेरि ल्याउने यहाँ? त्यस्तो गर्नु भए त्यत्रो बलिदान गरेको के काम? हाम्रो भाइहरूले गोली थापेर, कसैले छातीमा गोली थापेको छ, कसैले निधारमा गोली खाएको छ, त्यत्तिकै आछ परिवर्तन। हँ, परिवर्तनको लागि बलिदान माग्छ, बलिदान दिएर चाहिँ आएको छ परिवर्तन। अनि त्यो परिवर्तनमा तपाईँहरूले यस्तो नेता छान्नुमा कमेन्ट म्यासेज गर्नु होला। मेरो भिडियोमा हजुरले कमेन्ट म्यासेज छान गर्नु सक्नुहुन्छ कि हर्क साम्पाङ कि कुलमान घिसीलाई दुईटालाई बनाउनु हो, एउटा दुईटालाई प्रधानमन्त्री हुँदैन, दुईटालाई एकजनालाई बनाउनु। देश अहिले कस्तो छ भन्नु त। त्यस कारणले म तपाईँलाई धेरै अनुरोध गर्छु साथीहरू होइन, भिडियो हेरिदिनु होला र होइन, तपाईँहरूले भिडियो नहेरे फेरि थाहा पनि हुँदैन तपाईँहरूलाई होइन। त्यस कारणले गर्दाखेरि मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, जे बोल्छु यथार्थ बोल्छु, झुटो कुरा बोल्दिनँ। म त के भन्छ अहिले यो भइरहेछ नि भ्रष्टाचार घोटालो, यो अनेक अनेक भइरहेछ, यो कसले गर्दा काङ्ग्रेस एमाले माओवादी अहिले पनि तिनीहरू फर्किने वातावरण मैले देखिरहेको छु है। यस्तै भयो नि सुशीला कार्कीलाई तपाईँले प्रधानमन्त्री बनाउनु भयो भने फर्किन्छ। जेन्जीहरूले विचार गर्नु, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भएन जेन्जीहरूले। म जेन्जी भाइहरूलाई एकदम अनुरोध गर्छु, किन जेन्जी भाइहरू तिमीहरूकोमा मिसिएको छ माओवादी काङ्ग्रेस एमालेको मान्छे मिसिएको छ, राम्रा कोन मिसिएको छ होइन। त्यस कारणले गर्दा खबरदार, तिमीहरूले प्रधानमन्त्री बनाउनुभन्दा अगाडि विचार गरेर एउटा गलत फैसलाले फेरि भविष्य चकनाचुर हुन्छ। एउटा गलत सुशीला कार्कीलाई त हुँदै हुँदैन, हुँदै हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदै हुँदैन। सुशीला कार्कीलाई प्रधानमन्त्री दियो भने यो देशमा फेरि रगतको खोलो बग्छ, भनेको छु मैले, रगतको खोलो बग्छ लाल, बुझ्नुभयो? हिजो जेन्जीले रगत बगाएको छ भने आज हामीले रगत बग्नु बाध्यता हुन्छ। फेरि बलिदान नगरिकन देश त बन्दैन, तपाईँलाई सबैलाई थाहा छ। त्यस कारणले गर्दा सुशीला कार्कीलाई यो देशमा प्रधानमन्त्री 1 2 3 बनाउने होइन, बनाउने हो त कुलमान घिसीलाई, नत्र भई तपाईँको भनौँ न कुलमान घिसीलाई बनाउनु पर्यो प्रधानमन्त्री। कुलमान घिसीलाई सबले मन पराएको छ नि त, अनि हर्क साम्पाङ जसलाई बनाए पनि केही फरक पर्दैन, दुईजनालाई एउटै लाग्छ मलाई त दुईजना। त्यस कारणले गर्दाखेरि म अनुरोध गर्छु फेरि पनि तपाईँहरूलाई, चाँडैभन्दा चाँडै प्रधानमन्त्री बन्नु पर्यो, नत्र भए यो बाउ बिनाको देश भनेर बाउ बिनाको छोरा जस्तो देश छ। यसलाई अब त्यहाँ समय लाग्छ, म मान्छु अब समय लाग्छ। अहिलेको प्रधानमन्त्रीलाई जिम्मेवारी पनि धेरै हुन्छ, किनभने कागज एउटै छैन, तहस नहस छ, कैदी भागेर फरार कता हो कता हो होइन, कोही चोरी भइरहेछ भाटभटिनमा, कसैले देश यस्तो डुबान भइरहेछ, खानु नपाएको छ। जुन हरकत गरेको छ नि यो नेपालीहरूले, भन्नु पनि लाज लाग्छ क्या मलाई नेपाली भन्नु नि। ए साला खानु नपाए भतुवाहरू, तिमीहरूले आफ्नो बेइज्जत आफ्नो इज्जत किन त्यस्तो गरे हाँ? भाटभटेनीमा छिरेर ल जलायो त्यो ठिक छ, त्यो दाल चामल प्रेसर कुकर चामल फ्रिज बोकेर थुक्क खान नपाएको सन्तानहरू तिमीहरूले गर्दा देश बिग्रेको छ कि यहाँ देश चाहिँ अहिले यत्रो ठुलो आपद विपद परेको छ देशलाई, तिमीहरू त खान।